अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई डिभी रोक्न अनुरोध गरेका बालेनले ओलीलाई पनि छोडेनन्, नेपाली भएर बाँच्ने आधार दिन आग्रह। सामाजिक सञ्जालमा निकै लोकप्रिय र सक्रिय रहेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले बिहिबार राति सामाजिक सञ्जाल मार्फत अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई डाइभर्सिटी भिजा अर्थात् डिभी रोक्न अनुरोध गर्दै संसारलाई अघि बढ्न दिन आग्रह गरेकोमा शुक्रबार बिहान सामाजिक सञ्जाल मार्फत नै प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध कटाक्ष गर्दै नेपाली भएर बाँच्न दिन अनुरोध गरेका हुन्। सामाजिक सञ्जाल फेसबुकमा मेयर शाहले प्यारो प्रधानमन्त्रीज्यू, अमेरिकाले करप्ट भ्रष्ट भनिसक्यो, इन्डियाले भिखारी भनिसक्यो, चीनले मान्छे गन्दैन, मलाई मेयर हो भनेर बिर्सिनुहोस्, नेपाली भएर बाँच्ने आधार त दिनुहोस्, उनले लेखेका छन्। यसअघि बिहिबार राति सामाजिक सञ्जाल मार्फत नै अमेरिकी राष्ट्रपति ट्रम्पलाई आफ्नो लोभ दासत्व रोक्न आग्रह गर्दै आफ्ना रत्नहरू स्वदेश फर्काउने भन्दै बाँकी संसारलाई तपाईँको देशमा प्रतिबन्ध लगाउन र संसारलाई अघि बढ्न दिन आग्रह गरेका हुन्। सामाजिक सञ्जालमा बिहिबार बालेनले अमेरिकी राष्ट्रपति ट्रम्पलाई प्रिय डोनाल्ड ट्रम्प, हाम्रो देश तपाईँको देशभन्दा राम्रो छ भन्ने कुरा महसुस गराइदिनु भएकोमा धन्यवाद व्यक्त गर्दै हामी गरिब छौँ किनभने हाम्रा मानिसहरू देश छोडिरहेका छन्, तपाईँहरू गरिब हुनुहुन्छ किनभने तपाईँका मानिसहरूले आफ्नो देश बनाउन सक्दैनन्, तपाईँ अल्छीहरूलाई संसारकै सहाराको आवश्यकता छ, उनले लेखेका छन्। यसअघि बुधबार मात्रै अमेरिकी राष्ट्रपति ट्रम्पले नेपालको सङ्घीयताको सुदृढीकरणका लागि छुट्याइएको 2 करोड डलर र जैविक विविधता संरक्षणका लागि विनियोजन गरिएको 1 करोड 90 लाख डलर रोकिएको जानकारी दिँदै यसलाई ठगीको संज्ञा दिएका थिए। यसको जवाफमा बिहिबार राति सामाजिक सञ्जाल मार्फत जवाफ दिएका मेयर शाह आज भने प्रधानमन्त्री ओलीमाथि खनिएका हुन्। केही महिना अगाडिको प्रधानमन्त्रीको चीन भ्रमणको उपलब्धि, अमेरिकी राष्ट्रपति ट्रम्पको स्टेटमेन्ट र भारतको ओडिसा स्थित कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्सालको शङ्कास्पद मृत्युपछि भारतीय कलेजका केही अधिकारीहरूको सार्वजनिक भएको विवादित भिडियो समेतलाई आधार मान्दै बालेन शाहले प्रधानमन्त्री ओलीमाथि कटाक्ष गरेका हुन्।